नास्ता पसल भन्ने ठाउँमा। आसमा भनेको छोरीको नाम हो?
छोरीको।
त्यो पहिला त्यो क्यामेरा।
मिठो चिया।
कसको?
हेर्नु कति ठोकियो बर है।
होइन, केही छैन। सानो गाडीमा यत्रो अलिकति पहिरो गएको, पहिरो गएर यो माथिबाट काट्न आएको छ, यहाँबाट काट्दै रहेछ कि बाटो।
बाटाहरू खराब छन्।
बाटाहरू त खराब छन्।
बाटाहरू बन्दै छन्।
उहाँसम्म पनि गएको छ।
यस्तो त मनपर्छ।
मनपर्छ।
म यस्तै बसेको थिएँ त।
यस्ता मनपर्छ। फेरि
चौधी हो।
चौधी।
यो पुल रिडी खोलामाथि रहेको पुल हो। यसले पाल्पा जिल्ला छाडेर गुल्मी जिल्ला प्रवेश गराउँछ। यो रिडी बजार यो रुरु क्षेत्र अन्तर्गत पर्दछ। रुरु क्षेत्र नेपालका धार्मिक स्थलहरूमध्येको एउटा प्रमुख धार्मिक स्थल हो। यो गुल्मी, पाल्पा र स्याङ्जा तीनवटा जिल्लाको सङ्गममा रहेको छ। यो रुरु क्षेत्रमा हाम्रा ऋषि मुनिहरूले लामो समय तपस्या गरेको यो तपोभूमि पनि हो। रिडी खोला र कालीगण्डकी दुईटा खोलाको सङ्गम स्थल यो रिडी रुरु क्षेत्र धार्मिक रूपमा यो अत्यन्तै पवित्र छ। यहाँ माघे सङ्क्रान्तिको दिन स्नान गर्न आउने भक्तजनहरूको ठुलो घुइँचो लाग्छ र यहाँ मेला पनि लाग्ने गर्दछ।
रिडीबाट बुर्तिबाङतर्फ लागिरहेका छौँ। यो रिडीको तिनमुखी पुल, यसले स्याङ्जा, पाल्पा र गुल्मीलाई जोडेको छ। त्यसैले पनि यसलाई तिनवटा जिल्लालाई जोड्ने भएको भएर यसलाई तिनमुखी पुल भनिएको हो। अब रिडी बजारबाट हामी अगाडि बढ्दैछौँ। अत्यन्तै सुन्दर बाटो छ। आज हामी रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान लगायतका ठाउँहरूमा हामी घुम्न जाँदैछौँ। हाम्रो यो पहिलो भिडियो ब्लग चाहिँ रिडीबाट बुर्तिबाङसम्मको बन्नेछ। धेरै ब्लगहरूमा बाटोको अवस्था पूर्ण रूपमा नदेखाएकोले पनि बाटो कस्तो होला भनेर मान्छेहरूलाई जिज्ञासा हुन्छ। हामीले पनि रिडीबाट बुर्तिबाङ जाने सन्दर्भमा बाटोको अवस्था के छ भनेर धेरै ब्लगहरू हेरियो, त्यति राम्रोसँग हालेको देखिएन। यस ब्लगमा हामीले रिडीदेखि बुर्तिबाङसँग जाँदा बाटोको अवस्था के छ, सानो गाडी जान सक्छ कि सक्दैन, पिच बनेको छ अथवा कच्ची ग्रेभल छ, त्यो सबै कुरा यहाँहरूलाई त्यहाँ देखाउनेछौँ। त्यो पवन जाने जाने सादा
जान्दैन।
रुद्रवेणीमा हजुरले चिया खाएको होइन नानी? त्यहाँ छ नि दोकानहरू।
पुल बनाएको
यो खोलो के हो नारायणजी?
यो त कालीगण्डकी।
यो कालीगण्डकी, त्यो रुद्रवेणी?
होइन।
उताको उता आएको?
खाएको त अगाडि खर्जान खोला भन्छ।
खर्जान खोला हो। ए, खर्जान खोला र यतापट्टि भने सिमल जात्रै फुलेर रातै भएर रहेछ कि। ए, यता हो त। यिनी किन यो धार्मिक दृष्टिकोण राखेर यता आएर गरे कि लागेको त्यस्तो भएर बुढा पनि त उमेर त हो कि होइन?
पोस्टमार्टम गरेर तम्घास लगायो के अरे उयो गर्ने।
सोधेँ मैले त जनरली त्यही हो ऊ भन्ने गोधे गोधे नै के अरे।
हो कि अब त्यो पुलमा जाने भनेको त त्यस्तो छ, कता कता जाने। पहाडका बाटा कस्ता छन्, यस्तो छ।
कस्ता हिँड्ने हो,
कस्तामा हिँड्ने हो हामी, यस्तामा हिँड्ने हो।
यस्ता हिँड्ने हो,
राम्रो।
यसो गरी गरी हिँड्ने हो। रुद्रवेणी।
रुद्रवेणी चाहिँ भनेको एरिया आएछ कि नानी ल है, रुद्रवेणी रुरु क्षेत्र 2।
यहाँबाट सुरु भयो भित्र होइन,
रुद्रवेणी सुरु भयो भनेपछि बजारै हो, एरिया
एरिया एरिया
एरिया हो। रुद्रवेणी 0 भन्यो भने त यही त हो कि नारायणजी। कहाँबाट फेरि उता बाटो छ अर्कै भन्नु। रुरु क्षेत्र यो चाहिँ अब हामीले कालीगण्डकीलाई फेरि पार गऱ्यौँ कि होइन।
यति चौडा नभए
उनीहरूले अहिले यहाँको नेपालको नदेखे पनि
लेफ्ट है त, लेफ्ट।
यो लेफ्ट गयौँ भने हामी चाहिँ टोकेको।
किन
यो यहाँबाट चाहिँ 14 किलोमिटर हर्ने चौर दायाँतर्फ गयो भने कुर्तीघाट 28 किलोमिटर यता।
अब हर्मिचौर पूर्ति 28।
अब हामी जाने भनेको यता हो है।
यो बाटो कहाँ गइन्छ भने दाइ, हामी बेनी जानेको मालढुङ्गा थियो नि, हो त्यहीँ निस्किन्छ बाबु।
ए अँ ए अब यो सानो सानो बजार रहेछ।
त्योभन्दा उता छैन है।
अब उसबाट के अरे हामी रिडीबाट हिँडेको 8-6 किलोमिटर पार गरेपछि रुद्रवेणी भन्ने गाउँमा आइयो। अब अगाडि बढ्दैछौँ है फेरि हामी।
अब हामी
अब हामी बुर्तिबाङ जान्छ सोधेको होइन ब्लकमा, हामी बुर्तिबाङतिर जाने हो यहाँबाट। अब चिया खाना सोध्ने हो यहाँ त के पाइयो
यहाँ त स्या, त स्या।
किराना पसलमा आएर चिया पाइन्छ। चियाको दोकानहरू नरोक्ने।
तर अगाडि पनि कुनै एउटा बस्ती त होला। चिया नास्ता हेर्नु न कति राम्रो ठाउँमा ल्याएको छु।
के आसमा चिया नास्ता समय।
ल यहाँ सोधौँ है पहिला। बाबु चिया खान पाइन्छ हजुर? ए ल नाच्यो है बाबु, नाच्यो बाबु। आहा ल अब चिया खान हामी यहाँ सत्यवती असलेवा गुल्मी चिया खान थालेका छौँ। यस्तो छ बाटो, वासरुममा गएर जाने बाटो यस्तो छ। ल ल है ल है ल है।
बाटो त खत्रै रहेछ त।
अब चिनी भन्ने
भन्न पर्छ नि।
ल हामी रुद्रवेणीमा आएर चिया खाँदैछौँ है। यो आसमा चिया नास्ता पसल भन्ने ठाउँमा। आसमा भनेको छोरीको नाम हो।
छोरीको।
त्यो पहिलाले
कसैले बुढीको भनेर सोच्छन्, तर सानो केटीको
होइन, बुढीको त प्रायः राख्ने चलन छैन के अरे।
त एउटै छोरी छ के अरे, त्यही भएर अब त्यसको नाममा राखिदिउँ भन्ने कुरो हो।
एउटै छोरी हो, राखेर त बुढीको राख्ने केही हुन्थेन।
मेरो छोरी चाहिँ है आस्था हो।
छोरी जतिको ठुलो चिज केही छैन, हेर्नुहोस्।
ल ल ल मिठो चिया है। ल रातो चिया सेतो चिया खाने दुईवटा ग्रुप भएकोले कप पनि फरक छ नै।
कप अलिकति
यो रुद्रवेणीमा रिडीबाट 6 किलोमिटर यता आएपछि यो रुद्रवेणी ठाउँ भन्ने ठाउँमा आइयो र यहाँ चाहिँ आसमा चिया नास्ता पसल भन्ने एउटा छोरी नानुको नामको चिया पसलमा भाइले मिठो चिया खुवाउनु भयो।
यसो केरा पनि देखाइदिने कि मास्तिर, यसो केराहरू पनि,
देखाउने सबै घुमाइदिनु
अब त उता नि उता नि देखाउँछु, तल यता नि।
अब यता
केराहरू पनि पुरा जङ्गलमा आए देखिन्छ के अरे यसो गर्दाखेरि, होइन?
यस्तो बाटोमा पुरस्कार पाउने झैँ घुम्न हिँडेर डराई डराई
ल हेर्नुहोस् है, पहिरो आएको हो कि त्यो खनेको बाटो हो? त्यो खन्न लागेको छ हेर त बाबु, त्यो बाटो बनाउँदैछ कि?
माथि बाटो बनाउनु लागेको छ कि
बाटो बनाउँदैछ यस्तामा र पहिरो गएको।
ठिक छ नि बाटो, ठिक छ नारायणजी?
हामी त जाम उतै।
यस्ता डर लाग्ने बाटो ल्याएर
डर लागेको छैन?
यस्तो बाटो छ।
बाटो छ उता।
मैले पर्खिनु बाटै छैन, हिँड्ने मान्छे गाडी कसरी लाने हो र? मलाई त डर लाग्यो भाइ यस्तो बाटो त।
सानो गाडी कहीँ छैन है, यहाँ त ठोकिन्छ फेरि हाम्रो त।
हुन्न के यस्तो बाटो त नजाम के, नआउनु अरे।
र सोधौँ है। यसो सोधेर रोक्नु त। कहाँ यो बाटो कहाँ जान्छ? बुर्तिवाङ जाने हो र? बाटो अप्ठ्यारो हो।
यो त यहाँ हिँड्नै ठोकिन्छ कि यो टोक्लालाई यहाँ।
ओके, ठोक्किन्छ भन्थे।
यस्तोमा त किन नठोकिस् मान्छे? फोटो खिच भन्छन्।
बिस्तारै आउनु है, ठोक्किन्छ बरु। यो बिचका ढुङ्गा फाल्न नि हामीले के फाल्ने ठोकिन्छ र? ठोकिने भयो गाडी आज। यहाँ ठोक्किन्छ दाइ, ठोक्किन्छ भाइ। हेर्नु कति ठोक्कियो बर है। अझ मिलाएर लान हर।
माटो खनिरहेको छ नि बाटो।
त्यहाँ डोजर लाएर रहेछ।
कसैले ल्याएनन् त्यस्तो गाडी।
ओके।
ल्याउँदैन, फेरि सोच्दै जान्छ भन छोराले किन यस्तो जान्छ? उतैबाट जाँदा हुन्छ बरु।
आउँदा त उतै दाङतिर जाम्ला, बाटो हुन त उता अनि कस्तो हो?
त्यही त के त होला।
यस्तो गरी गरी नि पहाडतिर के हिँड्न पर्यो र रिस उठ्ने। डराइ डराइ रोइ।
यहाँ यो त फर्किने यस्तो छ बाटो। यहाँ बाटो खन्ने लाग्यो, कता जाने बाटो हो?
ल हेर्नुहोस्, यस्तो छ है बाटो, यस्तो बाटो छ। डरा छन् हाम्रा मान्छेहरू।
छैन।
रुँदै रुँदै आएछु
यो डर कस्तो छ बाटो, डर लाग्यो के हो?
म त डराएर।
सानो गाडीमा त नआउनु होला हजुर कोही पनि।
होइन, केही छैन।
त्यतिकै डराएको थिएँ।
सानो गाडीमा यत्रो अलिकति पहिरो गएको, पहिरो गएर यो माथिबाट काट्न आएछ, यहाँबाट काट्दै रहेछ कि बाटो ठुलो, यो त बाटो काट्दै रहेछ।
के काटिरहेछ बाटो?
धन्न हामी तपाईँ धन्न 10 मिनट चाँडै आउनुहोस्, 10 देखि 2 बजीसम्म बाटो बन्द हुन्छ त्यही भएर हामी पनि हतार हतार आयौँ भन्थ्यो।
ए ए ल, भनेपछि यो गुड भयो है।
ए धन्न
3 देखि 6 सम्म पनि बन्द, कहाँबाट आउनु त भन्थ्यो।
गुड भयो डराएर।
किन डराउने हो?
यस्तो बाटो यसो गरी गरी हिँड्ने अरे के अझ।
होइन, यस्तामा त डराउनु पर्ने के छ र?
होइन होइन, डर यहाँनिर यसो
कति डर लाग्यो मलाई, परैबाट डर लाग्यो के, नठोकिँदै डर लाग्यो।
ठोकिएको थियो कि गाडी हाम्रो।
होइन, यति काम त डराउनु पर्ने छैन नि त। त्यहाँ बिचमा चाहिँ गाडी डोरो भयो भने समस्या भइहाल्छ।
त्यही भएर त मैले रोकेको नि, म आएर हेरेँ नि, यहाँ रोकाएँ गाडीलाई, यसो सानो गरेर आउँदैछ रोकेँ।
त्यही भएर नबनाएको छ नि त, होइन?
त्यही रहेछ, त्यहाँ अति साँघुरो थियो, तिनीहरू काट्नु थालेको
पुरै पुरै साउदो छ परैबाट खोलाबाट आयौँ नि, झन्डै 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 2 किलोमिटर जति, 2 त छैन होला हामीलाई त्यो अप्ठ्यारो
एकदम साह्रो छ कि त्यहाँ त्यो टर्निङ पनि कस्तो
त्यत्तिकै म डराएको त होइन नि, म परैबाट डराएको थिएँ नि त, त्यसो पहिरो नआउँदै।
लागेको दुई छैन।
यता गाउँ भनेपछि यता बस्ती पनि राम्रो, अनि यो फाँट पनि के
कि कति राम्रो ठाउँ रहेछ, सम्म माटोहरूमा त धान
यस्तो पारिलो ठाउँ है।
पारिलो पनि एकदम पारिलो। यस्तै घरमा डेरा गरेर बस्न पाएको कस्तो हुँदो हो, यस्तै मन पनि मनपर्छ एकदम।
यस्तो त मनपर्छ, म यस्तै बसेको थिएँ त
यस्ता मनपर्छ।
माथि।
घरहरू पनि पुरै पहाड टाइपको होइन, एउटाले त्यो उयो बनाएको छ, त्यो राम्रो देखेन है। यस्ता खालका घरहरू भएको ठाउँमा पैसा खर्च गरेर बनायो होला, नराम्रो भन्न खोजेन।
बनाएछन्
अब त बनायो, हल्का फुल्का त बनायो है।
बाटो भएपछि त बनाइहाल्छ नि।
अब हेरेँ कि केटाहरूले यस्तो बाटो पनि ल्याएछ यहाँ सानो गाडी भनेर।
सानो
अहिलेसम्म आएकोमा सबभन्दा सुन्दर देखियो बस्ती होइन? बजार भनेको त्यही उजो हो कि हो?
त्यो
अगाडि हेर्नुपर्ने हो है। थाहा नपाएको होरमा मजुवा हो, त्यो मजुवा बजार।
मजुवा घर यहीँ हो नि सानो
यो पनि बस्ती त ठुलै रहेछ।
कस्तो?
ओ रोपागतहरूको यही हो पाटो।
ए
ल हेर्नुहोस् है, मजुवा बजार भन्ने आयो।
रोपाकोट मजुवा भन्छ कि
किन गर्नु त्यो
उद्योग होला कि गोदामसँग उद्योग पनि के हुन थाल्छ।
गोदाम सोदाम
के 9 बजी आउन है त त्यहाँ लेखाएको थियो।
अर
यो पनि बजार छ नि त ठुल्ठुलो होइन, राम्रो बजार रहेछ। यहाँ सोध्न पर्छ कता हो भन्ने।
सोध।
यो बुर्तिवाङ कता हो बाबु जाने? यता होइन? यो बजार एरिया रहेछ है।
यो भित्रै
यिनले
चन्द्रकोट है गाउँ।
खोलो त बाटो त कति भन्छ यो बिगार्ने भयो क्या बाटो धेरै। पानी हेर्ने स्वरमा फेरि बाटो कता हो क्या नत्र
पानी भनेको यस्तो हुन्छ। औ
साटो अगाडि भएर पनि डराइहाल्छ कि धेरै।
तोराए भन्थ्यो नि, तोराए तुरङबाट गएकाले तुरङ तुरङ भन्दा भन्दै तोराए भनेका।
खैन्छ त हाम्रो त यति।
यस्तो भयो पहाडमा गल्ती भयो के गरौँ त। यता जाँदा ठिक होला। यस्तै छ नि बाटा। बाटो भनेको यस्तो हुन्छ, यताबाट कसरी
बाटो त यस्तो छ कि
रुकुमतिर दाल
जाला
एकदमै
पाइयो होला नि होइन?
कि कसरी
गाह्रो छ।
दाल ल्याउनु यतिर
ढलाइ जान है।
ठाडो दाल राम्रो, कति मिठो दाल हुन्छ त्यता
ठाडो दाल
घेरा कि
उता लड्क्यो भने त गाडी खसिहाल्छ है मेरो गाडी। यति निस्क्यो भने त भए भएको निस्क्यो। त्यो लैजाइ उता गयो भने बिचमा ढ्याप्प अडिन्छ। हुन त हामी चारजना छौँ, उचाल्न पनि सकिन्छ क्या,
भगाइदिन्छ।
झरक्कै पार्छ
हुन्छ चारजना त।
तिर भाउजूले उचाल्नुहुन्छ,
अब उसले एक त उचाल्छन्,
त भोलितिर होला।
नखानुहोस् कि भाउजू, अब एक घन्टा त भात खानु पऱ्यो।
धर नखाउ क्या।
मिठो हुन्छ त।
मिठो हुन्छ त्यो देखेपछि मैले पनि खान्छु फेरि, मैले भन्ने हो, मैले पनि खान्छु।
कति बाटो हो, कता हो? यता त होला होइन?
हो यति हो त।
भात खाइएन भने फेरि होइन, पैसा जोगाउन पाए हुन्छ, नखाइकन।
बाटाहरू खराब छन्,
भात त खाने हो, बाटाहरू त खराब छन्।
बाटाहरू बन्दै छन्। ओइ बरै यस्तो यस्तोमा कसरी कसरी हिँडे है हामी त। झरेर बनाइदिनु पर्ने रहेछ क्या।
केही छैन, झरा त उहीँ बनाइएछ क्या हेर्ने जस्तो त।
त्यहाँ चाहिँ बनाइदेऊ
त्यति भएपछि त्यो पुल बनाउनु त यतै सट्टा आउने हो, पुल त यतै सट्टा आउने होइन।
बनाउनै गाह्रो रहेछ त।
सागरो
निर्माण कार्य
मुसिकोट।
मुसिकोट नगरपालिका हो, तर चाहिँ यो ठाउँको नाम चाहिँ के भन्यो भने आँपचोर।
ए आँपचोर रहेछ यो त, पशु विकास केन्द्र।
आप्चोर ए
आँपचोर त अच्छा।
ठुलो गाडी पनि त ठुलो गाडी।
गाडी त किन्न आउनु
खुला त हिँड्ने है, सानोलाई गाह्रो नहुनु।
यो तल्ला फाँट
यो ठेकिन्छ होला सायद अब।
मुसिकोट नगरपालिका 5 तल्लो भित्र पनि होला नि।
मेरो गाडीले हेराइन गयो, सानो गाडी कसरी ल्यायो भनेर आउँथ्यो। त्यस्तो होइन होला,
हेरेको छ नि त, हेरेकै हो नि, कसैले चलाएन नि त।
त्यसो भए हेरेन।
अहिलेसम्म त थिएन।
थाप्ले सत्यवती वन संरक्षण अरे।
त्यस्तै
ल
कहाँबाट आउँदैछ यो? यो इन्द्रे गौडा हो है, इन्द्रे गौडा कति राम्रो हो गाउँ हेर्नु त नाजे। यता यता यो पनि बस्तीको बस्ती
एरिया त्यतै
गर्न पर्ने क्या तपाईँ? त्यही त, सबैले एउटा एउटा काम।
गर्ने काम गरे यति छन् भने त गन्ती भएन आज। फुट्नु त फुट्दैन होला। इन्द्रे गौडा, इन्द्रे गौडा, इन्द्रे गौडा, काम सोधी इन्द्रे गौडा। यति त अगाडि यहाँको जस्तो बाटो त्यो बाबुहरू आउँदा अहिले त भन्नु भएन नि त। बुवा चाँदी हो क्या फेरि, बुवा चौधी
चौधी हो, चौ चौ हो कि चौ होला,
होइन ची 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 ची
ची ची ची ची ची ची।
चौ होला क्या,
सानदारी देखियो, बाटो पनि देखियो।
हामी त तपाईँ चौकी ची है, अब हेर्छ है क्या, चौकी
चौ हो।
ची ची
ची हो ची ती ती अझै
हेर्नु नभए ए
छ।
तिलचोक हो,
तिलचोक मुसिकोट 7 सेरा।
तिलचोक।
नगरपालिका बनाएको, 11को नगरपालिका बनाएको।
जनसङ्ख्या नपुगेर पाइने क्राइटेरिया छ, जनसङ्ख्या नपुगिकन पाइने के अरे
जनसङ्ख्या मात्रै छ र अरू कुरो आधार त्यस्तै हो।
अरू त छैन। जनसङ्ख्यालाई मूल आधार मान्छ कि यहाँ चाहिँ, अरू त के छ र।
अँ
बाहिर त गाउँ त पुरै फोटो खिचेर राख्नु जस्तै छ।
राम्रै छ सबै गाउँहरू।
भिडियो पनि चल्दै गर्छ, फोटो पनि खिचिन्छ कि एकैचोटि, त्यो काटेर गर्नु पर्दैन।
हजुर।
अब वामी टक्सार चाहिँ सुरु भयो होइन आज। अब यो बजार ठुलै होला हुनुपर्छ जस्तै लाग्छ, चर्चा त भयो, चर्चामा आएको हो। अब कस्तो छ हामीले हेर्छौँ। अब यो रिडीबाट बुर्तिवाङ आउँदाखेरिको अलिक चर्चामा आएको ठुलै बजार बस्ती हो कि जस्तो लाग्छ।
त्यो पालिका
कस्तो खुला ठाउँ कि नानीले हेर्नु त, खुला के होइन।
मुसिकोट 8
अब यसो छ गुल्मीको त ठुलो हो नि एरिया नानीले, सुन्नुहोस् त, उहाँ उता पुर्कोट पनि त्यही हो होइन, उहाँसम्म पनि गएको छ
हो। तमघास हो। यता तपाईँको पर त्यो यता यो जुन कालीगण्डकी कडी रोड गयो नि, हामी त एकदमै बायाँ आयौँ नि पूर्व, त्यो के अरे त्यो रुद्रवेणीबाट पुरै पूर्व पश्चिम आयौँ, पुरै पूर्वसम्म पनि त्यही हो नि त।
तमघासबाट। हजुर। पहाडी त खाली छ, तर बस्ती त अलिक घना बस्ती।
त्यो नगरपालिका होला कि
हजुर।
त्यो नगरपालिका।
कस्तो रहेछ।
तल्लो
सोधौँ सोधौँ सोधौँ।
सोधौँ सोधौँ दादा नझार्नु।
ए बाबु, बुर्तिबाङ जाने बाटो कुन हो? यही हो नि? हस्
थाहा तिमीलाई?
ल, तिमीलाई थाहा छ? गएको छ गएको छैनौ? ए गएको छ भने त भयो।
घाम हुन्छ कि।
कृष्णहरि रुद्रावती सापकोटा आँखा अस्पताल केन्द्र भनेर एउटा आँखा अस्पताल केन्द्र रहेछ। वामी टक्सार यता त होइन र के हो, सोध्नु पर्यो फेरि यहाँ।
सोधौँ फेरि।
सोध्नु पर्यो, तर यता होला जस्तो छ मलाई।
बुर्तिबाङ कता?
होइन
11-12 भन्नु तपाईँ ठिक हो। तपाईँ बेला बेलामा भन्नुहुन्छ नि, तपाईँ ठ्याक बेला बेलामा सही कुरो पनि गर्नुहुन्छ कि होइन?
तर बेला बेला धेरै जसो सही हो।
हेर्नु न, अब तपाईँ भन्नु यहाँ नसोधेको त झुक्किने जस्तो रहेछ कि उता।
अँ
साढे 10
होइन, त्यो त मिलेन होइन, बाटोको अप्ठ्यारो रहेछ नि त बाबु, ठाउँ ठाउँमा के सेन्टरै हो त।
बेस गरी ठाउँ ठाउँमै धेरै अप्ठ्यारो उता पुराउनु भन्दा हनुमानको
के को शालिग रहेछ यहाँ त? शालिग हनुमानको शालिग राखेको रहेछ। यता होइन होला, सोध्नै पर्दैन होला।
होइन, सोधौँ।
बुर्तिबाङ यता सिधै
हजुर सिधै।
ए यस्तो ए उता हो।
यता।
तर राम्रो ठाउँ रहेछ, ठाउँ राम्रो रहेछ है।
ठाउँ राम्रो रहेछ। गाडीबाट मात्रै हामीले गऱ्यौँ कि यसो। अब यसो चाहिँ के गुल्मीका ठाउँहरू
सबै यस्तै हुन् कि पहाडका
कति मिठो हावा कहाँबाट आयो बल्ल सुई यता आएन।
आहा, के हो यो?
सरकारी कार्यालय त पक्कै हो, के हो छ क्याम्पस स्याम्पस केही हो कि स्कुल होला होइन।
स्कुल हो,
एरिया त अब ठुलो हुने नै भयो, यो चर्चित हुँदैछ। तर त्यस्तो घना बस्ती बजार देखे अगाडि कहीँ छ र कि देखेन नानी होइन?
ठाउँ
जुन
यो त तलसम्म खोलादेखि माथिसम्म पारी यता मासतिर
माथिसम्म छ होइन, यत्रो बाटो भएपछि बाटोको साइडमा चाहिँ अलिक घना बस्ती सहितको चाहिँ बजार त हुनुपर्ने हो नि।
बजार भन्दा नि पुरानो बजार।
पुरानो बजार हो यो। पिपलका बुट्टा यहाँ जम्मै यस्तै रहेछन् क्या
बिदामा बस्नु
होइन?
यसलाई यो त पिपल होइन होला।
पिपल होइन, ए स्वामी हो होइन, पिपल भनेको स्वामी रहेछ। अब तल माथि भन्ने कुरो त सोध्न पर्ने भयो फेरि,
सोध्नुपर्छ, फेरि सोध्नुपर्छ है।
कस्तो
यो दुईवटा बाटो छ यहाँ,
यहाँ त सोध्नै परेन।
यसो सोधौँ न।
दुईवटा बाटो, यो बुर्तिबाङ जाने बाटो यो हो कि हो यो?
दुईवटा बाटामा सोध्नु।
ए कति टाढा पर्छ छ होला अब यहाँबाट?
हेलो,
अझै 1 घन्टा होइन? बाटो त यस्तै हो।
अलि सफा पनि आएन।
यहाँ अलि एउटा घुचुक्क यहाँ देखियो होइन, वामी टक्सारको बजार चाहिँ अलिकति घुचुक्क भएको यहाँ देखियो।
बजार एरिया हो कि घर हो?
बजार एरिया हो, खोलो पनि रहेछ यहाँ। यता हो कि अलि जाने जस्तो लाग्छ मलाई त।
81को महोत्सवको हटाएकै हुन्छ।
अझै
अझै 82को त कहिले आइछ र?
होइन, लामो पनि हुनुभएको, पाहाडतिर त लगातार लागेको छ नि त। सीमा समाप्त।
पुसार रहेछ।
यो कहाँ आयो हो?
ए लुम्बिनी प्रदेश प्रहरी पर्खिनुहोस् है त।
कहाँ चाहिँ हो?
सीमा समाप्त भएछ, जिल्ला प्रहरी कार्यालय गुल्मी सीमा समाप्त। अनि कहाँ सुरु भएको छ?
अब त ऊ होला नि बागलुङ,
बागलुङ हो, बागलुङ हो, गण्डकी प्रदेशमा प्रहरी गुल्मी।
गण्डकी होइन?
अब त्यता त
बडीगार्ड गाउँपालिका त्यहाँ रहेछ।
बडीगार्ड गाउँपालिका जस्तो बागलुङ आइयो।
अब यहाँबाट हो ल है। अब हामी यो ऊ त्यहाँ खिचौँ ल।
अब त्यो खिच्नु है यसो रोकेर।
यो हामी यतापट्टि लुम्बिनी प्रदेशको गुल्मी जिल्ला छोडेर बागलुङ जिल्ला चाहिँ प्रवेश गरियो है। यो बडीगार्ड गाउँपालिका भन्यो।
बुर्तिबाङ 24 किलोमिटर अगाडि छ।
ढोरपाटन 56 किलोमिटर, बुर्तिबाङ 24 किलोमिटर भन्यो।
बुर्तिबाङ 24
भनेपछि बागलुङ सुरु भयो होइन?
बागलुङ सुरु
कति 24 हो? कति भन्यो?
24
यहाँबाट 24 रहेछ अझ होइन?
घन्टा भनेको
1 घन्टामा त मुस्किल छ, खाना खाएर जाने मुस्किल, 1 घन्टाको कुरो हो।
पुगेन।
यता हो कि यता हो भन्ने बाबु बुर्तिबाग यो हो?
ल यहीँबाट जानुहोस् 20 किलोमिटर।
20 होइन? ए
यता कता हो जाने?
यता बागलुङ।
ए यता मालडुङ्गातिर निस्किने।
मालडुङ्गा निस्किने।
ए मालडुङ्गा। अब यो पनि त हाम्रो बागलुङ लाग्यो नि।
यहाँ त बागलुङ।
त्यही यो खोलाबाट। ए ल।
नै पाकेको।
किनभने बाटो होइन, बाटोमा अब यो बाटोमा हिँडेर के खाना? भाँडा त खाजा गरेछ, खाजा गरेर सोधेको भएन। छ? छैन छैन। यहाँलाई सोधौँ है बाबु, सोधौँ।
सोधौँ।
यता कोही खाना खाने ठाउँ पाइन्छ पाइन्न?
यहाँनिर पाइन्छ, यो गुलमेली होटल भन्ने छ।
गुलबेली होटल? ए हस् ल, गुलबेली होटलमा खाना खान पाइन्छ भनेर।
मक्ख पर्न खाना खान पाइन्छ भनेर।
मक्क परेको छ। त्यो गुलबेली होटल त आयो त। गुलबेली होटल त यही हो।
यही हो, यही सोधौँ।
नानीजी अब तपाईँ गएर सोध्नु, नपाइन्न भनेपछि अब हामीले कसरी उ गर्ने र? यहाँका उता पाउरोटी हेर्न कति ठुल्ठुला त्यो ब्रेडहरू कि। बनाउने हो भने हामीलाई हुन्छ, ठिक छ। राक्से बजार है यो बागलुङको। राक्से चौर हुँदै अमराई जाने बाटो। अमराई भनेको अमराई जाने बाटो भयो।
धर्माचौर हुँदै
यो गाउँ होला।
उसको
यता लोकल होला।
लोकल अमर
आमसर भवन यता रहेछ। गाउँपालिकाको उजो रहेछ त यो, होइन? कार्यालय रहेको ठाउँ।
हो, बाटो त्यही हो।
बाटो त यही हो। कच्ची बाटो अलिअलि कच्ची आउने भन्ने नि डर लाग्छ। डराउने होइन, अहिले 8-6 किलोमिटर हिँड्न छ कच्ची। 8-6 किलोमिटर भनेको त बङ्गाईबाट पडरी हो।
धेरै हो। पडरिया त्यति धेरै त्यति ओत्न पाइन्छ।
ओत लाग्न मिल्छ। पानी लागेको बेलामा ओत लाग्न पायो ठुलो बोक्नु।
भाइ।
हजुर
यहाँ त बिचमा ग्रेट वाल छ हजुर, मेरो बिचमा ग्रेट वाल।
ए किन छैन कति राम्रो ठाउँ आयौँ खोलाको किनारे किनार। तर तिमी खोलाले कति पैसा सकिदिन्छु भरे पुल बनाउनलाई।
मोबाइल कता
सिँचाइको त राम्रो छ।
ओके,
अगाडिको पहाड कस्तो छ यो?
पुरै एटेन्सनमा बस्नुपर्छ
तर यो के ठाउँ त नि बाबु एकदम राम्रो खालको व्यापार बिजनेस चल्ने जस्तो ठाउँ क्या। तर अब पपुलेसन कम भएपछि त के चल्नु छैन।
बाटो बनिसक्यो, रमाइलो भयो मान्छेलाई जान।
बाटो बनेछ कति
होइन?
यहाँको बलाल बस्ती हो छ, बलाल बस्ती भनेको अगाडि लेख्नु त लेख्नु के लेख्यो है। भीम गिठे भनेको 3 किलोमिटर अगाडि है। अब किलोमिटर भनेको त धेरै हुन्छ क्या, बाटो बाटो छ।
खाल बजार।
खाल बजार हो। यस्तो हुन्छ हाम्रो बुर्तिवाङको बजार भन्ने। यो त बजार त लामो छ क्या, यो त ऊ मात्रै हो, वल्लो साइडको मेन बजार छ नि, यो भन्दा उता हो। त्यति बेला त होला होइन, हामीले अब सोध्न
सक्दैन, सोधौँ त्यहाँ एरो देखाएको छ।
बाबुलाई सोध्नु पऱ्यो होइन, पुलिस पनि हो। ए बाबु, ए बाबु भाइ,
हजुर हजुर सर।
रुकुम जाने रुकुम यताबाट
रुकुम त
त्यही बाटो होइन?
हजुर, यो पुल तरेर जानुहोस् रुकुम जाने बाटो।
ए ल।